Good morning, welcome back to my another vlog. आज भनेको केही भ्लग होइन, बाटो भ्लग हो। ए फेरि हाम्रो राके भेडेटारको बाटो चाहिँ एकदमै अहिले धमाधम धमाधम खनिरहेको छ होइन। हिउँदा बर्खा काम दुईटै समयमा काम भइरहेछ। उहाँ उँभो लेक गाउँतिर पनि एकदमै धेरै कामहरू गरेर सकेर आइसक्यो यता। अहिले भनेको हाम्रो घरमाथिदेखि ननेटारसम्म काम भइरहेछ। उता उता लगभग फाइनल गर्दै आइरहेछ। फाइनल भन्नाले यस्तो, यो चाहिँ कस्तो भन्दा यहाँको माटो फालेर पनि, यहाँको माटो फालिकन फेरि यहीँ अर्को कहाँबाट उनीहरूले माटो लिएर माटो साटफेर गर्दो रहेछ। अनि माटो साटफेर गरेपछि चाहिँ टक्क त्यो रोलरले पुरा पेल्दो रहेछ। हाम्रो मम्मी पनि यहाँ आउनुहुँदैछ। अनि यहाँनिर चाहिँ हाम्रो घरमाथिको होम पाइपमा यहाँ काम भइरहेछ होइन। यहाँनिर एउटा होम पाइप लागेको छ। अनि यतापट्टि यसरी अब यहाँ पनि कटिङ गरेर यो यता छेउछेउ डिलतिर माटो एकदमै धेरै थुपारिरहेछ। यो डिलको माटो चाहिँ किन थुपारेको अरे भन्दा अहिले त्यहाँ अम्लिसो छ नि त, यो अम्लिसो कुच्चिन्छ भनेर रहेछ। यो अम्लिसो सबै काटिसकेपछि चाहिँ फेरि उधै फाल्ने अरे घाँस चाहिँ। अहिले अम्लिसो धमाधम काट्दै हुनुहुन्छ हाम्रो यहाँ माथितिर साइलाबाले काट्दै हुनुहुन्छ यहाँको अम्लिसोहरू चाहिँ। यो काटिसकेपछि सबै यहाँको माटो फाल्ने रहेछ। अनि म चाहिँ यहाँनिर आएको भनेको चाहिँ यहाँ खानेपानी हाम्रो चाहिँ यहीँ हो नि त। त्यो खानेपानीकै छेउमा माटो ड्याङ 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 पारेर यसले एकदमै भाइब्रेसन लिइरहेको छ। अब के गर्नु, खन्न दिनु पनि भएको छैन होइन। हाम्रो खानेपानी चाहिँ यही हो, यहाँ उम्रिरहेको छ नि त, यहाँ खानेपानी उम्रिरहेको छ। अनि यहाँदेखि बगेर आएर यहाँनिर अहिले जमाएर होम पाइपवालाहरूले यही पानी चलाउँदो रहेछ। र मैले चाहिँ यहाँबाट एउटा खाडल गरेर यहाँदेखि ओह्रालो, जेआइपी पाइप ठुलोबाट हालेर अनि यहाँदेखि ओह्रालो लाने भनेर यहाँनिर बिचमा कटिङ गरिरहेको छ। यहाँदेखि ओह्रालो लाने भनेर उँधो घरतिर। अनि हाम्रो खानेपानी चाहिँ अहिले छैन हामीसँग, अनि एकदमै दुःख छ होइन हामीलाई चाहिँ। अनि यहाँ हाम्रो बिजोडीको काम पनि यतिकै भइरहेको छ। यसरी काम भइरहेको छ। अनि म चाहिँ यहाँ तपाईँहरूलाई यही कुराहरू देखाउनुको लागि भनेर भ्लग गरेको है त। यहाँनिर चाहिँ होम पाइपमा काम भइरहेछ माथिल्लोपट्टि। तो गाइस, ऐसे करके हम जीआईपी वाला पाइप लगा रहे हैं इधर। ए, यहाँ हिन्दी बोल्ने भएर सबै हिन्दी हिन्दी आउँछ क्या। रिकेश पनि स्कुल आइसकेछ। यसरी ड्रेन चाहिँ राखिएको होइन। अब यस मुनिदेखि चाहिँ यहाँदेखि चाहिँ नाला घुसार्ने हो। माटै माटो छ, पस्नु त पस्छ त होला नि अब होइन। अहिले चाहिँ टकटकाएर लगाएको हुन्थ्यो, अब पस्छ होला, तर कसैले अनि त्यसलाई के उपाय लाउँला, पानी सानी भेला पारेर लाउनु पर्छ नि, सकिहाल्छ। र है यहाँ चाहिँ फेरि यो पानीले गर्दा भास रहेछ, भाँसी पो गयो त यहाँ त गाडी त पुरा। कहाँबाट भ्याकुरे पुसअप दिनुपर्ने होला। आम्मामा, यस्तो भास रहेछ यहाँ। हाम्रो काम भएको हजुर
पाइपको ठ्याक्क पाइपको लास्टमा चाहिँ एउटा सेतो पिला गाडी राख है।
सुनिएन एकछिन है, के भन्नुभएको?
पाइप यहाँनिर छ भनेर एउटा पिला गाडी राख्नु पाइप लिएर है।
ए ल ल, काम भएको ल ल।
हामीले पिला भए
यहाँ चाहिँ यो ढुङ्गाले चाहिँ एक हप्ता ज्यादा भइसक्यो यहाँ खनेको। ए यो ढुङ्गा हानेको चाहिँ त्यही 9-10 दिन भइसक्यो होला, बन्दा फुटेको छैन। यस्तो ढुङ्गा खतरा एकदमै, यो चाहिँ नफुटाइ पनि नहुने रहेछ फेरि।
धमाधम कार्यहरू भइरहेको छ। यहाँ चाहिँ के हो यो पानी बोक्ने। अब म तपाईँहरूलाई यता पनि लगेर जान्छु। अब यहाँ चाहिँ हाम्रो तुल डाँडामा आइपुगेको छ। यतिखेर हाम्रो पूर्वपट्टिको डाँडा यतैबाट घाम झुल्किन्छ। यहाँ अम्लिसोको बिरुवा त ट्यापै उम्रेछ गाइज। तपाईँहरू इच्छुक हुनुहुन्छ भने आएर लान सक्नुहुन्छ। के के हो? अम्लिसै हो, सानो सानो। यहाँबाट म एउटा नजारा देखाउँछु उता, तर म हिँडेरै जान चाहिँ सक्दिनँ। र पर पानी पुर्ने काम पनि भइसक्यो होइन। अच्छा, स्कुल चाहिँ भ्याइन्छ भ्याइँदैन, कति भइसक्यो, भ्याइयो भने जानुपर्छ। तर आज एक्जाम भइरहेछ, मेरो एक्जाम चाहिँ छैन आज चाहिँ, छन चाहिँ र पनि यहाँ यता पनि धमाधम काम भइरहेछ होइन। अब ठ्याक्कै त्यहीँ गएर चाहिँ देखाउन सक्दिनँ म, कुन ठाउँ कुन ठाउँ जस्तो देखिन्छ हेर्दा चाहिँ होइन। तर हाम्रै ठाउँ राके भेडेटारको पिच आउँदैछ एकदमै फार, के भन्छ वाइट। उहाँ पनि होम पाइपको काम भइरहेछ धमाधम। ऊ त्यहाँ लुगाहरू केही देख्न सक्नुहुन्छ। अब त्यहाँनिर पनि त्यहाँसम्म गएर चाहिँ देखाउनु पर्ला। यसरी ढुङ्गाहरू थुप्रो थुप्रो राखेर यो चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ फुको छ भने गिलोतिरको माटो लिएर फुकोमा हाल्ने, फुकोतिरको माटो लगेर गिलोतिर हाल्ने, यसरी चाहिँ मिक्सअप गर्दो रहेछ। के हो उनीहरूको यो दह्रो बनाउनु होला, ढुङ्गा चाहिँ सब यहाँ लिएर थुपारेको रहेछ। ल यहाँको पनि काम सम्पन्न भइसक्यो क्या। उहाँ हाम्रो रिकेश र मुना मिस चाहिँ स्कुल जाँदै हुनुहुन्छ। यस्तो छ यो बाटो। अब त्यहाँनिर त्यहीँदेखि त्यहाँदेखि अलिकति मासतिरदेखि त हो नि दोमाइलीकोमा जाने भनेको। अनि त्यहाँसम्म यहाँदेखि आएर छर्लङ्गै देखिन्छ होइन। त्यहाँनिर मान्छेहरू बसेर राति यहाँ आगो सागो ताप्छन्। पर पनि भ्याकुर लगाउने काम भइरहेछ। यतातिर होम पाइप दुईवटा लागेको रहेछ। यस्तो तरिका लगाउँदो रहेछ होम पाइप चाहिँ। ए ल त्यो पनि त्यहाँ म देखाइदिनँ। अब गएँ म गाइस। अब म चाहिँ त्यहाँनिर झन्डा, त्यो झन्डा न चिन्ह लाउनु भन्दै थियो। अब चिन्ह त के लाउनु होइन, कुच्चो लगाएर गाडिदिनु पऱ्यो। त्यो हाम्रो होम पाइप राखेकोमा, ए होम पाइप अरे त्यो पानी राखेकोमा त्यो दुईवटा कुच्चो लगाएर हालिदिनु पऱ्यो। यस्तो कुच्चो। आजको डेट चाहिँ मैले कतिखेर लाउँछु होइन, आजको डेट चाहिँ भनेको यो 10, 13, 14 कति होला उहाँ। र यसरी दशमीदेखि यहाँ तुल डाँडाबाट खतरा छ, खतरा बाटो। यहाँ आइपुगेँ म। यहाँदेखि चाहिँ मैले यहीँदेखि हो ठ्याक्कै त्यो अघि पुरेको चाहिँ होइन, यहाँ चिनो लगाइराख्नु भन्दै थियो, त्यही भएर म चिनो लगाउनु आएको होइन। चिनो चाहिँ के लाउने हो? अब चिनो चाहिँ यस्तै लगाइदिने हो यो। अनि यो चिन है, छुँदैन हो नि त होइन। यहाँ यो बोरा देखिँदैछ अलिअलि, यहाँ चाहिँ ठ्याक्कै यो बोराले यस्तो गरेर हालेको छ। अब भोलि पर्सि यहाँ चाहिँ म रातो झन्डा छ हामीसँग, बोलाएर ठ्याक्कै काटिदिन्छु। अब चाहिँ घर लाग्ने, घर गएर सरसफाइ त खै अब पानी छैन, बिचुक छ। सरसफाइ गरे नगरे स्कुल जानु छ। यो पाइप चाहिँ नि मलाई चाहिएको छ कि म बेलुकातिर हानिदिन्छु ल गाइज। एउटा चाहिँ यहाँ यसरी माटो छापेर लगिरहेको छ। उतापट्टिको फोको माटो ल्याएर यसरी हाल्ने, अनि यताको चाहिँ फेरि उता लाने। यहाँनिर निकै डाउन गरेर यहाँ पनि त्यहाँ इन्जिनियरहरू नाप्दै हेर्दै यहाँसम्म आइपुगेको छ। यो चाहिँ ठ्याक्कै हाम्रो पहिला बाटो निस्किने काफलको रुख अलिक वरतिर हो, यहाँदेखि हाम्रो घर यस्तो देखिन्छ। यहाँनिर होम पाइप लाउने कार्यक्रम एकदम धमाधम भइरहेको छ। ल thank you आजलाई। अब म पनि गएर स्कुल जानुपर्ने, खुट्टा धुने पानी पनि छैन। अर्को भ्लगमा भेटौँ है साथीहरू, बाई।